नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको होली विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर विष्णुराज आत्रेय। उहाँ हाम्रो एज अ पूर्वीय संस्कृतिका एउटा ज्ञाता पनि हुनुहुन्छ। नेपाली, अवधी र संस्कृत भाषाका राम्रो पोख्त जानकार एउटा ज्ञाता। उहाँसँग आज म होली विशेष, हामी फागु पूर्णिमा, यो फागु पूर्णिमाको दिनलाई बडा उल्लासमय रङहरूको पर्व पनि भनेर भनिन्छ। विभिन्न खाले रङ एकअर्कामा दलेर अर्थात् पोतेर उल्लासमयपूर्वक ढङ्गले हामी मनाउँछौँ। वसन्त ऋतुको आगमनसँगै खेलिने यो होली पर्व अर्थात् फागु पूर्णिमामा मनाइने यो पर्व, यसको मानव जीवनमा महिमा, महत्त्व र यसले पूर्वीय संस्कृति, पूर्वीय हाम्रो जो परम्परा छ के सङ्केत गर्छ। हाम्रो पूर्वीय संस्कृतिका ज्ञाता डाक्टर विष्णुराज आत्रेयसँग म आज यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। आज
भण्डारीजी, धेरै दिनमा भेट भयो त तपाईँसित त।
हजुर, आज फागु पूर्णिमा कि होली, हामी होली विशेष अन्तर्गत यहाँसँग कुराकानी गर्दैछौँ।
हजुर
तपाईँ एउटा बताइदिनुहोस्, यो होली भनेर जो नाम हामी भन्छौँ नि, होली भने के? मैले यहीँबाट नयाँ पुस्ता, हाम्रा पुराना कतिपय हामी परम्परागत मनाएका त छौँ, तर यो हो के भन्ने नै त्यति जानकारी पनि नहुन सक्छ धेरैलाई होला। तर मैले यो होली भने चाहिँ के त्यहीँबाट प्रारम्भ गरेँ, अनि अरू विषय पनि कृपया म उठान गर्दै जानेछु, कृपया।
हजुर हजुर हस्। होली, होली शब्द होलाबाट सुरु भयो। होलालाई संस्कृतमा होडा पनि भन्छन्। ड र ल दुई अक्षरको अभेद सम्बन्ध हुन्छ। कहीँ होडा पनि भनिन्छ, कहीँ होला पनि भनिन्छ। त्यसकारणले यो होडा शब्दलाई के बुझ्नु पर्यो भने हिरण्यकशिपुकी बहिनीको नाउँ होडा थियो। अब संस्कृतमा माया गरेर भन्दाखेरि क प्रत्यय लगाइन्छ। त्यो होडामा क प्रत्यय लगाएपछि होडिका हुन्छ। होडिकालाई भन्दा भन्दै होलिका भयो।
यो अपभ्रंश हुँदै गयो,
नेवारीमा हजुर हजुर अपभ्रंश होइन, होलिका त संस्कृतकै हो। उच्चारणमा फरक पर्दाखेरि ड ल र लमा अभेद हुँदाखेरि। त्यस्तै अब नेवारीमा पनि भाइचा भनियो, च यो क प्रत्यय चमा आयो यहाँ, माया गरेर भन्दा भाइचा, सानोलाई भन्दाखेरि। त्यस्तै किसिमले संस्कृतमा क प्रत्यय हुन्छ। त्यो क प्रत्यय भएको हुनाले होला शब्द, होडा शब्द क प्रत्ययमा आउँदाखेरि होडिका, होलिका भयो, माया गरेर भनेको शब्द। हिरण्यकशिपुकी बहिनी। हिरण्यकशिपुका एउटा छोरा भए प्रहलाद। प्रहलाद नारायण भक्त भए। बाउ दैत्य दानव देवताको विरोधी, छोरा चाहिँ नि आएर देवताको चाहिँ नि गर्ने दानव विरोधी भयो। बाउ र छोरामा टक्कर पर्यो,
पूर्व पश्चिम पर्यो, बाबु र छोराको हेर्ने दृष्टिकोण।
पूर्व पश्चिम पूर्व पश्चिम पर्यो। पूर्व पश्चिम पर्दाखेरि अब के गर्ने त? त्यसले त सर्वस्वै गर्न थाल्यो, दैत्य दानवको त विनाशै गर्ने भयो यसले त। जन्मेदेखि राम के अरे नारायण नारायण भन्छ, नारायणकै कुरा गर्छ, भगवान्कै कुरा गर्छ, यो कस्तो चाहिँ कुलघातक कुलकलङ्क निस्केछ भनेर चाहिँ रिस उठ्यो। अनेक उपाय गर्दा, कुनै उपाय गर्दा पनि त्यो भगवान्को वरदान थियो उतापट्टि, फेरि ईश्वरलाई पनि, भगवान्लाई पनि, नारायणलाई पनि यो राक्षसी प्रवृत्तिको, हिरण्यकशिपु व्यक्तिको होइन, राक्षसी प्रवृत्तिको, दानवी प्रवृत्तिको, जुन प्रवृत्ति राष्ट्रको लागि घातक हुन्छ, समाजको लागि घातक हुन्छ, अहिले पनि हामी कहाँ पनि छ यो प्रवृत्ति। यो प्रवृत्तिको नाश गर्नको निमित्त भगवान्ले चाहिँ त्यो प्रहलादलाई पठाउनु भएको हो, जानी जानीकन त्यो बुद्धि प्रहलादमा आएको हो। कुनै पनि उपायले प्रहलादलाई दमन गर्न सकेनन् हिरण्यकशिपुले, यसलाई मार्नै पर्यो। अब मार्न पनि कस्तो भनेदेखि जे गर्दा पनि नमर्ने, त्यो वरदान थियो। रुखबाट खसाले पनि नमर्ने, पहिरोबाट फालिदिए पनि नमर्ने। अनि उनले चाहिँ नि आफ्नै बहिनीसँग होलासँग, होलिकासँग सल्लाह गरे, तिमीले अब यसलाई चाहिँ, उसलाई होलिकालाई एउटा वरदान थियो, तिमीलाई आगोले नडराओस्, तिमी आगोबाट डर्दिनौ जबसम्म तिमीले त्यो आगोको सदुपयोग राम्रो रूपमा गर्छौ, त्यो उनलाई वरदान थियो। अनि हिरण्यकशिपुले विचार गरे, अब के गर्न पर्यो भनेदेखि अब केटाकेटी नै छ प्रहलाद त, होलिका त फुपू भइन्, फुपूको काखमा चाहिँ बसेर बस्ने भनेर गराएर फुपूको काखमा बस्ने, तलपट्टि काठको चाहिँ चिता बनाइदिने, आगो लगाइदिने। काखमा बाबु बाबु भन्दै काखमा लिएर बसेको छ, आगो लगाएपछि डढेर मर्ने भयो। यही अन्तिम उपाय यही गर्न पर्यो भनेर हिरण्यकशिपुले आफ्नी बहिनी होलिकालाई त्यसै अराएपछि होलिका काठको चाहिने उसमा बसिन्, आगो लगाइदिन थालियो। अब त बसिन् प्रहलादलाई लिएर, प्रहलादलाई अब आगो लाग्न थाल्यो, सबै त अब मर्छ मर्छ भन्छन्।
चितामाथि होलिका बसिन् प्रहलादलाई लिएर, नारायण भक्त प्रहलादलाई लिएर।
अब त्यो उसलाई के वर थियो भनेदेखि नराम्रो कामको नराम्रो दुरुपयोगको लागि चाहिँ त डर्छेस् नि भन्ने थियो। फेरि त्यहाँ राम्रो उपयोग त थिएन, विनाश देवताको चाहिँ विनाश गर्नु थियो, माने सात्विकी प्रवृत्ति, सत्प्रवृत्ति, राम्रो प्रवृत्तिलाई नाश गरेर नराम्रो प्रवृत्तिको विकास गर्ने उद्देश्य थियो त्यो होलिकाको पनि। नजान्दा नजान्दै पनि हिरण्यकशिपुको उसमा लाएर परिणाम के भयो भनेदेखि होलिका डढिन्, प्रहलाद डढेनन्।
यसको सन्देश यो पनि हो, कुनै मानिसमा कुनै तागत छ अथवा कुनै हैसियतमा बसेको छ भने त्यसले आफ्नो विवेक पुर्याउनु पर्छ, सत्कर्म मात्रै गर्नुपर्छ, दुरुपयोग गर्नुहुन्न भन्ने यो सन्देश पनि हो कि।
हजुर पर्छ, दुरुपयोग गर्नुहुन्न, दुरुपयोग गर्नुहुन्न। रावणले पनि दुरुपयोग गर्यो, विद्वानै थिए, कंस पनि त्यही हो, यो हिरण्यकशिपु पनि त्यही हो। त्यस कारणले अब त्यो होलिकालाई का निकाल्दाखेरि होली भयो, यसैबाट होली भन्ने सुरु भएको हो वास्तवमा, भाइचा भन्ने जस्तै।
जसरी भाइ छ भाइचा भनिन्छ हैन।
अनि एउटा के हुन्छ भने यो पर्व र संस्कृति, हाम्रो देश पर्वै पर्वको देश हो, तर अहिले चाहिँ नि खर्बै खर्बको देश पनि हुन थाल्यो केही व्यक्तिको लागि, केही व्यक्तिले अर्बै अर्बको देश पनि छ। तर हामी चाहिँ सामान्य चाहिँ पर्वै पर्व बनाएर हामी भुलेका छौँ। यो नेपाल हाम्रो देश भनेको प्रत्येक दिन यहाँ पर्व छन्, प्रत्येक दिन पर्व मनाइन्छन्। अहिले त चाहिँ नि पर्व बनाउँदा बनाउँदा छुट्टीको लागि पर्व बनाउनु पर्ने हो, फलानुलाई पनि बिदा दे, फलानु पनि बिदा दे, फलानु पनि बिदा दे, वर्ष दिनभरि बिदै बिदामा सक्ने, बिदाको दिन त कामसाम गरेर मनाउने पो हो, घर बसेर मनाउने बिदा मनाउने चाहिँ प्रवृत्ति आएर देश चाहिँ अल्छीमा परिणत भयो, असफलमा परिणत भयो।
एउटा बताइदिनुहोस् त, यो वसन्त ऋतुको आगमनसँगै यही समयमा चाहिँ यो फागु अर्थात् फागु पर्व भनौँ अर्थात् होली जे भनौँ, किन मनाउने?
हजुर हजुर, यो होली भनेको रङ्ग पर्व हो। रङ, हाम्रो जीवन रङ्गमा छ, रङ्गमै छ हाम्रो जीवन। प्रत्येक रङ हाम्रो जीवनमा व्याप्त हुन्छ। सबभन्दा पहिले रङको उत्पत्ति सूर्यबाट भयो। सूर्य आत्मा जगतस्तस्थुखश्च, हाम्रो आत्मा, हाम्रो विकास सम्पूर्ण कुरा सूर्यबाट हुन्छ। त्यही सूर्यको किरणमा, अब म त धेरै विज्ञानको विद्यार्थी त होइन, केही प्राकृतिक कुराहरूको सम्मिश्रण या त केहीले गर्दा एउटै सूर्यको सेतो रङ विभिन्न रङमा आउँछ, रातो, निलो, पहेँलो, हरियो, विभिन्न रङमा आउँछ। वास्तवमा सूर्यको प्रकाश त उज्यालो हो, प्रकाश भनेको तेज भनेको सेतो रङ हो, शुक्ल रङ। सेतो रङ प्रकाशको, ज्ञानको, बुद्धिको, तीव्रताको, तीक्ष्णताको रङ हो। सूर्य त्यही शक्ति हो, तेजोमय हो, तेज हो। त्यो तेजोमय शक्तिमा प्राकृतिक केही रसायन अथवा केही संरचनाको सम्मिश्रणले गर्दाखेरि त्यो रङ कालो, रातो, पहेँलो, हरियोमा मिश्रण हुन्छ। र सूर्य जीवन हो, त्यसैबाट जीवन सुरु भएको छ। त्यसकारणले सूर्यको त्यो रङ हामी बर्सातमा हेर्छौँ, इन्द्रेणीमा सात रङ देखिन्छ। किरण एउटै हो सूर्यको, सूर्य नभइकन त्यो देखिने होइन। तर बर्सातको पानी पनि छ, बादल पनि छ, धेरै कुराहरू छन्। त्यो मिश्रणले गर्दाखेरि त्यहाँ सात रङ एकैचोटि देखियो। त्यही रङ पातपतिङ्गरहरूमा पनि छ। सामान्य हामी देख्छौँ जङ्गलहरूमा, अब जङ्गल त धेरै सखाप भइसक्यो, जङ्गल अब त कङ्क्रिटको जङ्गल देख्ने स्थितिमा छौँ हामीहरू। हामी
हामी हाम्रो प्रकृतिमाथिको दोहन हाम्रो निरन्तर जारी छ हैन।
चलिरहेको छ। अनि त्यसमा एकपल्ट हरियो देखिन्छ वन जङ्गल, अनि त्यसपछि हेर्दा हेर्दै हेर्दा हेर्दै पहेँलो देखिन्छ त्यो जङ्गल, अनि रातो देखिन्छ त्यो जङ्गल, अनि पात सबै झरेर चाहिँ सिख्रो देखिन्छ त्यो जङ्गल, नाङ्गो देखिन्छ त्यो जङ्गल। त्यसले हरियो, रातो, पहेँलो र खस्ने एउटै एउटै रुख हो। समयअनुसार त्यसलाई ऋतुमा हामी परिवर्तन गरौँ। शिशिर ऋतुमा अर्कै हुन्छ, वसन्त ऋतुमा फेरि सुरु हुन्छ, हेमन्त ऋतुमा अर्कै हुन्छ, वर्षा ऋतुमा अर्कै हुन्छ। त्यस कारणले यो प्रत्येक ऋतुको विभाजन पनि रङ्गबाट भएको छ। हाम्रो समग्र जीवन रङ्गको प्रतीकमा छ। त्यस्तै हाम्रो शरीर पनि रिस उठ्यो भने रातो अनुहार हुन्छ, रिसाएछ भन्ने हुन्छ, अथवा रिस उठ्यो भने कालो अनुहार हुन्छ। रातो र कालोको सम्मिश्रण उस्तै उस्तै हो, त्यो रातो नभइकन कालो हुँदैन। र रिसले डढेर कालो भयो भनिन्छ, हाम्रो मुख कालो हुन्छ, अनुहार त्यही हो। डराएर चाहिँ नि एकदम भ्याकुर पल्ट्यो त पहेँलो भयो भनिन्छ, अथवा निलो भयो भनिन्छ। हाम्रा शरीरका सेक्स आयो भनेदेखि काम वासना पनि रातो हुन्छ, आइमाईहरूले रातो लगाउने, तिजमा रातो लगाउने, पति प्राप्त गरेर रातो लगाउने हुन्छ। यस कारणले हाम्रा जीवनका बिहानदेखि साँझकासम्मका प्रत्येक क्रियाकलापहरू पनि रङ्गमा सम्मिलित छन्, रङ्गमा हुन्छ। जीवन नै रङ्गमञ्च हो भनेर भनिएको छ, संसार नाट्यशाला हो। त्यस कारणले यो रङसँग खेल्ने, रङसँग मिश्रित हुने, रङसँग रमाउने यो प्रवृत्तिको लागि यो होली पर्वलाई यस रूपमा पनि मानिएको छ।
तर जो नयाँ पुस्ता निरन्तर हरेक विषय कसरी सोध्छ भने विज्ञान सम्मत भन्छ कि यसबाट मानव जीवनलाई के फाइदा छ भन्ने दृष्टिकोण राखेर प्रश्न गर्ने गर्छ, जिज्ञासु हो त्यो, भलै त्यो गलत होइन। त नयाँ पुस्ताले जुन ढङ्गले होली पर्वलाई बुझेको छ, यसको महिमा र मानव जीवनसँग यसको चाहिँ विज्ञान सम्मत भन्ने फाइदा लाभ हुन्छ नि, यसको लाभ चाहिँ के त, कसरी बुझ्ने त्यो नयाँ पुस्ताले?
नयाँ पुस्ता त धेरै विकृतिमा आइसक्यो। हामी धेरै विकृतिमा गयौँ।
त्यो त हाम्रा अगुवाहरूले त्यो सिकाउन नसक्या भनेर भन्छ कि
10-12 वर्षसम्म गोलामा खेल्यौँ हामी, अबका 12 वर्ष लोलामा खेल्दैछौँ। अस्ति मैले समाचार पढेँ,
हाम्रो समय व्यतीत यसै गइरहेको खेर गइरहेछ।
गोलाबाट लोलामा व्यतीत भइरहेको छ। अस्ति मैले पढेँ पत्रिकामा, हिजो हो क्यारे, लोला हान्नेलाई 1 वर्ष कैद। लोला हान्नेलाई 1 वर्ष कैद गर्नु पर्दैन नि, लोला हान्ने मान्छे दिनभरि थुनिदिए त भइगयो नि, अर्को दिन त फागु सकिहाल्छ। त्यो के गरेको यो 1 वर्ष कैद गरेर? त्यो यस्ता यस्ता चाहिँ हामीलाई चाहिँ नि भनौँ न, अब म त जान्दिनँ यस्ता कुराहरू त, राजनीति प्रशासनिक कुराहरू जान्दिनँ, म त साक्षात सामान्य टिचर हुँ। यस्ता समाचारहरूले विकृति ल्याउँछ जस्तो लाग्छ मलाई। त्यस क्षणको लागि बन्द गरिदिए त 1 वर्षसम्म त फ्री भइहाल्यो नि, दण्डको पनि एउटा चाहिँ केही हुन पर्यो। यसो स्थितिमा छु। यसले गर्दाखेरि झन् विकृति बढ्दछ। यो पर्व भनेको वास्तवमा
मानव जीवनले भन्छ नि, जो एउटा मानव कुनै पनि कुरा गर्नु पूर्व त्यसबाट के लाभ हुन्छ भन्ने दृष्टिकोण राख्छ मानिसले, होइन?
हो, एकदमै छ, एकदमै छ, हो
कर्म गर्नु पूर्व अथवा अरू जे गर्नु हो त्यसबाट मलाई के फाइदा हुन्छ त भन्ने दृष्टिकोण राख्छ नि।
हो,
त्यस्तै नयाँ पुस्ता खास गरी अब अलिक परम्परागत मानिसहरू पहिलेदेखि जे जसरी गरिरहेछन्, चलाइरहेछन्, विकृत अथवा जे जुन रूपमा होस्, तर नयाँ पुस्ताले त्यो विज्ञानको कुरा गर्छ कि जस्तो विज्ञान सम्मत ल यसबाट हाम्रो जीवनलाई के फाइदा छ त भनेर प्रश्न गर्छ।
एकदम, हजुर, एकदमै हो, हजुर, हो।
त यसको चाहिँ प्राध्यापक डाक्टर विष्णुराज आत्रेयको दृष्टिकोणमा यहाँ पूर्वीय संस्कृतिको असाध्यै ज्ञाता पनि हुनुहुन्छ, त यसको लाभ के?
हरेक पर्वका लाभ छन्। अब विज्ञान अहिले मात्रै आएको होइन, विज्ञान पहिलेदेखि नै छ।
डेप्थ स्टडी हो त्यो विज्ञान।
त्यस कारणले अब यो यसको लाभ के भनेदेखि यो पर्व मिलनको पर्व हो, मिलनको पर्व हो। तपाईँले मलाई पूर्वीय संस्कृति होइन त्यस दृष्टिकोणले म भन्छु। अर्को अर्थमा यो पर्व शूद्र पर्व हो। नझस्किनु होला नि शूद्र भन्दाखेरि, आजकल शूद्र भन्न नहुने भएको छ। शूद्र पर्व हो यो।
हामीका परिवर्तन यस्तो आयो कि कतिपय साँचो कुरा भन्नु हुँदैन, त्यसो हुँदाखेरि अर्को भन्नु।
शूद्र भन्नै नहुने छ यहाँ। कुनै पर्व ब्राह्मण पर्व हुन्छन्, कुनै पर्व क्षत्रिय पर्व हुन्छन्, कुनै पर्व वैश्य पर्व हुन्छन्, कुनै पर्व शूद्र पर्व हुन्छन्। उदाहरणको लागि ऋषितर्पणी ब्राह्मण पर्व हो, ब्राह्मण क्षेत्र तागाधारीको पर्व हो।
यसैमा मैले अलिकति प्रति प्रश्न गरेँ है, ब्राह्मण भनेको चाहिँ यो जाति हो कि ज्ञान हो यो?
हजुर हजुर हजुर, भन्दैछु, मैले भन्दैछु।
किनभने हरेक धेरै कृपया
ब्राह्मण पर्व हो। त्यसपछि क्षत्रिय पर्व रामनवमी, कोन्वस्मिन् साम्प्रतं लोके गुणवान कश्च वीर्यवान धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रतः चारित्रेण च को युक्तः सर्वभूतेषु को हितः। को वीर छ, को पराक्रमी छ, को मर्यादा पुरुषोत्तम छ, को विशिष्ट विशिष्ट मानव छ भन्ने कुराको लागि क्षत्रिय पर्व हो। क्षत्रिय पर्व पराक्रम भन्दाखेरि रामनवमी पर्व आयो।
सुरवीर हैन, सुरो
त्यस्तै पैसाको अब चाहिँ बनिया वैश्य पर्व, लक्ष्मी पूजा, आदान प्रदान, जुवा खेल्ने है, लाखौँ लाख कमाउने, सट्टापट्टा गर्ने। अहिले पनि यो वैश्य पर्व चाहिँ यो हाम्रो सरकारी उसमा पनि छ। वर्ष दिनभरि चाहिँ काम नगर्ने, जब असार महिना आयो त्यहाँ फटाफट फुटुक चाहिँ पिच सिच गर्ने काम भइरहेको छ। यो सट्टापट्टाको काम हो, वैश्य पर्व हो त्यो,
आय आर्जन लाभसँग धनसँग सम्बन्धित,
लाभको समस्या। अनि शूद्र पर्व भनेको यान्त्रिक पर्व हो। शूद्र भनेको यान्त्रिक, यन्त्रबाट चल्ने, पद्भ्याम शूद्रो गोडाबाट, शिल्पबाट।
शिल्पी निर्माण।
डाक्टर पनि शूद्र हो, इन्जिनियर पनि शूद्र हो, त्यसलाई नुहाउन पर्दैन। अब यहाँ बिरामी छ अस्पतालमा, म नुहाएर पूजा गरेर यहाँ चन्दन चन्दन लगाएर जान्छु भन्न पाइयो त? भोगी पनि हिँड्न पर्यो। एनी टाइम तयार मान्छे, त्यसलाई शूद्र भनिन्छ। त्यो सेवा गर्ने, सेवा धर्म परम गहनो योगी नाम अप्यगम्य। अब ब्राह्मण तपस्या गरेर ध्यान गरेर भयो, तपस्या गरेर बस्यो, उसलाई चाहिने त खाना पनि परेन, केही पनि गर्न परेन। त्यस कारणले शूद्र पर्व हो। पद्भ्याम शूद्रो अजायत। अरू पनि विस्तृत वर्णन गरौँला। अब रिसाउन चाहिँ हुँदैन, शूद्र भन्यो भन्दैमा।
होइन, रिसाएर तपाईँ हाम्रो जीवनलाई के नोक्सान हुन्छ? हामी जो बुझेका छौँ त्यो व्यक्त गर्ने हो। विद्वान भनेको आफ्नो ज्ञान सेयर गर्छ, कोही दुनियाँसँग के मतलब
रिसको रङ कालो, रिसको रङ कालो हो, होलीमा कालो छरिँदैन, होलीमा कालो रङ हानिँदैन धेरै। त्यस कारणले यसरी यो शूद्र पर्व हो। शूद्रमा छुवाछुत हुँदैन। ब्राह्मणलाई चोखो चाहिन्छ, किनभने नुहाएर चोखो पानी शुद्ध गर्नुपर्छ। तर शूद्रमा आएपछि त्यहाँ चोखो चाहिँदैन, समान हुन्छ। शूद्रले यो बाहुन हो, यो डाक्टरले एउटा यो बाहुन हो, यो क्षेत्री हो, यो वैश्य हो, यो शूद्र हो, यो आइमा, यो पुरुष हो भन्दैन, सबै समान हुन्छ। शूद्रको जुन काम हुन्छ समान रूपमा हुन्छ। बाहुनको पनि लुगा सिएको हुन्छ, दबाई क्षेत्रीको पनि लुगा सिएको हुन्छ। र शूद्र चाहिँ नि गोडाबाट चालित हुन्छ, करेन्टबाट चालित हुन्छ, खुट्टाबाट। खुट्टामा करेन्ट हुन्छ हाम्रो, गियर लाउन पर्छ नि, यान्त्रिक त गियर लाउने हो, खुट्टाले गियर यसो हान्छ। हातमा करेन्ट हुन्छ, हातले चाहिँ स्टिरियो समात्छ। यी शूद्रका काम हुन्। गुणद्वारा मैले अघि तपाईँले यो कुरा अब फेरि यहाँ म आएँ। चातुर्वर्ण्यं मया सृष्टम गुणकर्म विभागशः। गुण र कर्मले जाति हो, जन्मले जाति होइन। तर जन्म जाति पनि हो। तर एउटा चाहिँ डक्टरको छोरोले आफै डिग्री लाउन चाहिँ त्यो चाहिँ प्रेसर जाच्न सक्छ। त्यस दृष्टिकोणले जाति जन्मना पनि हो। एउटा शिक्षकको छोराछोरीले घरमै ककरा सिकेको हुन्छ, उनीलाई नर्सरीमा लानु पर्दैन। जातिगत पनि हुन्छ, तर जातिगत हुनुभन्दा त्यो चाहिँ परम्पराबाट आएको त्यो चाहिँ के भने बाह्य प्रोडक्ट हो, जातिबाट आउने भनेको। वस्तुतः गुण र कर्मबाट जातिको हुने हुनाले शूद्र चाहिने शूद्र पर्व हो होली पर्व। सम्पूर्ण ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, लोग्ने मान्छे, स्वास्नी मान्छे एक रूपमा मिलेर एउटा चाहिँ उल्लासमय पर्व बनाउनेको रूपमा होली पर्व आएको। अहिले त कतिपय तराईमा मुसलमान र हिन्दू मिक्स गरेर पनि मनाएका छन् शूद्र पर्व।
मिक्स भएर पनि।
अर्को कुरा यहाँ त चलन छैन, र मधेसमा के छ भनेदेखि खास गरिकन यो गर्मी पनि सुरु भयो बसन्त सँगसँगै।
अब यसैमा मैले जोडेँ मधेसको यहाँले तराईको कुरा ल्याउनु भयो।
हजुर हजुर
पहाडी क्षेत्रमा हाम्रो नेपाल देश हिमाल पहाड तराई संयोजन छ नि यसरी।
हजुर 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 हो
त तराईमा चाहिँ भोलि मनाइन्छ एउटा फागु पर्व होइन, तर पहाडी क्षेत्रमा आज मनाइन्छ।
हजुर हो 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 हो
यो चाहिँ किन? अरू विषय त सोध्दै जान्छु, तर यो पनि एउटा सोधिहालेँ मैले।
ठिक छ, ठिकै छ। होलाको दाह गरियो। अब होलाको दाह गर्ने समयमा हामी पहाडमा छौँ एकछिन। पहाड चाहिँ नि पहाडी मुलुक, जाडो मुलुक, चिसो मुलुक हो। होलाको दाह गर्ने काम चाहिँ बिहानबाट सुरु गरियो, चिता बनाउनु पर्यो, यो गर्न पर्यो, त्यो गर्न पर्यो, यता गर्न पर्यो, उता गर्न पर्यो। अनि हामी धार्मिक कृत्यमा पूजा पनि गरिन्छ। फेरि त्यहाँ होलाको चाहिँ पूजा आजा पनि हुन्छ, चिर ठडाउने हुन्छ, चिर सङ्कलन इत्यादि गर्न पर्यो। अनि त्यो गरेपछि पहाडमा के भयो भनेदेखि होलालाई सजाउने, होलाको पूजा गर्ने र होला डढाउने। होला डढाइयो, होली सकियो पहाडको दृष्टिकोणमा। मधेस त गर्मी छ, गर्मी मुलुक छ, त्यस कारणले अब त्यो उनकोमा चाहिँ अर्को दिनबाट गर्मीमा चाहिँ पिचकारी हालेर चाहिँ चिसो गर्मीलाई चाहिँ गराइने हो। भोलि दिनभरि चाहिँ उनीहरू खेल्ने, यतापट्टि रातिसम्म चाहिँ नि हाम्रो यतापट्टि गर्ने भनेको भएर अलिकति त्यो पहाड र मधेसको चाहिँ नि त्यो फरक स्वतः पर्न आयो। त्यो कुनै चाहिँ शास्त्रले यसै गर्नुपर्छ भनेको होइन, सुविधा अनुसार हुन्छ। र मेरो घर पनि कपिलवस्तु हो, मधेसी हुँ म पनि जन्मले, मूल चाहिँ पहाडिया। हामी पनि दुई दिनै खेल्थ्यौँ, पहाडिया भएर पहाडमा पनि खेल्न पाइयो, मधेसी भएर मधेसमा पनि खेल्न, दुईवटा उपयोग गर्न पाइयो। त्यसरी चाहिँ दुईतिर खेल्ने चाहिँ प्रचलन। होलिकाको दहन गर्नुभन्दा पहिले पहाडमा होली खेले, होलिका दहन पछिको जुन यो खरानी हो त्यो खरानी दलेर चाहिँ त्यसबाट चाहिँ होली सुरु गर्ने मधेसमा चलन आयो।
यो समग्रमा हिन्दू धर्मका अनुयायीहरू त्यो समग्रले मनाउँछन् कि अरू गैर हिन्दूले पनि यसलाई मनाउने होइन?
मैले मुसलमानको कुरा गरेँ
यो त अब डे टु डे संसारको यसो हेर्दा पूर्वीय संस्कृतिका अनुयायी सबैले मनाउँछन्।
अब यो हो मनाउनै पर्छ, पूजा गरेर पनि मनाइने चलन हुन्छ, मनाउँछन्।
यो
अहिले हामी हेऱ्यौँ, अहिले यहाँ हाम्रै सगरमाथा टिभीबाट विदेशीहरूले पनि रङ चलाएको देख्यौँ। यसमा के छ भन्ने शूद्र पर्व भनियो नि, खुला शूद्र पर्व भनेको व्रत पूजा आजा छुवाछुत खान पानको केही विचार नगरिने, समग्र रूपमा सामाजिक रूपमा सहभोज, सहना भवतु सहनौ भुनक्तु, यही हो शूद्र भनेको। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनाम अधीतमस्तु मा विद्विषावहै। समाजको सानो ठुलोमा भेदभाव सबै नगरिकन एक उसमा बसेर चाहिँ भोजन गर्ने, खाने पिने, उल्लास उत्साह मनाउने भएको भएर यसमा सबै देशलाई छुट छ। यहाँ कुनै भेद विभेद छैन। मुसलमानले मनाए पनि भयो, हिन्दूले मनाए पनि भयो। तर हाम्रो यो होली पर्वको जुन हाम्रो संस्कृति, पूर्वीय संस्कृतिमा होलासँग सम्बन्धन गरेर मनाइने भएको हुनाले अब यहाँ विदेशीहरूले यो त स्वीकार गर्दैनन्। हो, नाचगान गर्ने, अबिर लगाउने त उनलाई आनन्द ठिक छ, यसभन्दा बाहेक उनी केही बुझ्दैनन्। यो होलाबाट सुरु भयो कि होलाबाट सुरु भयो कि कहाँबाट भन्ने कुरा, रामको नवमी यी सब कुरा बुझ्दैनन् उनीहरू। उनीहरूको शूद्र पर्व हो कि भन्ने उनी केवल बुझ्छन् हाँसी मजाक, नृत्य गीत, नाचगान र रङ लगाउनलाई त कहाँ छेकियो, संसारमा सबै ठाउँ हुन्छ। यस कारणले सबैको पर्व हो। विदेशीहरूले पनि मनाउँछन्, स्वदेशीहरूले पनि मनाउँछन्, यहाँ आएकाहरूले मनाउँछन्। अब हामी यहाँका मान्छे विदेशमा गएका होला, अस्ट्रेलिया अमेरिका, उनीहरूले पनि मनाउँछन्, त्यहाँ पनि सम्मिलित भएर मनाउँछन्। त्यस कारणले सबैको पर्व हो यो।
वसन्त ऋतुको यो आगमनसँगै यसै बेला चाहिँ यो मौसममा चाहिँ किन मनाएको यो?
अब जस्तो हाम्रो संस्कृति भनेको नि, संस्कृति भन्ने कुरा के हुन्छ भने एउटै कुरालाई लिएर बनेको हुन्न। जस्तो बागमतीमा, बागमतीको मुख बागद्वारमा त्यहाँ जाने हो भनेदेखि सानो धारा बगेको हुन्छ, यति बगेको हुन्छ। त्यो धारामा कतियौँ नदी, साना नदी, छोटा नदी, साना नदी, ठुला नदी मिसिँदा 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 अलिक तल गएर मधेसमा गएर बागमती हेऱ्यो भनेदेखि त्यहाँ तर नसकिने उत्पात हुन्छ, बागमती बढेर बर्बाद गरेको हुन्छ। त्यस्तै अब प्रहलादको उसमा, त्यस युगको सत्ययुगको प्रहलादको उसमा चाहिँ नि चलेर आएको जो सानो चाहिँ यो संस्कृतिको धर्सा थियो नि, त्यहाँ मिसिँदै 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 यसले व्यापक भएर आयो। जस्तो अब उसमा सिनेमामा आउँछ, होली खेले ब्रजबाला अवध में, के ब्रज में होली खेले ब्रजबाला। ओ कृष्णसित आयो त होली खेल्ने कुरा। त्यसै गरी चाहिँ अवध में होली खेले भन्ने चाहिँ उसमा आयो, अमिताभ बच्चनको गीत पनि छ। प्रत्येक युगले, प्रत्येक समयले एउटा संस्कृतिको धारालाई त्यहाँ मिसिँदा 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 यति व्यापक हुन्छ। त्यस कारणले होलीलाई होलासँग पनि जोडिन्छ, होलीलाई कृष्णसँग पनि जोडिन्छ, होलीलाई रामसँग पनि जोडिन्छ, होलीलाई रङसँग पनि जोडिन्छ, होलीलाई ऋतुसँग पनि जोडिन्छ। ऋतु, वसन्त ऋतु। अब यहाँ विभिन्न थरीका फुल फुल्छन्, राता सेता हरिया निला, यी सब फुलहरू फुल्छन्। अब ती फुलहरू फुल्दाखेरि त्यो रङ त रङैको फुल त हो, त्यही फुलको रङ हुन्थ्यो पहिले पहिले फुलको गुलाब जल खेलिने गर्थ्यो। अहिले त होलीमा त वार्निस पनि छरिन्छ, के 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 चाहिन्छ त्यो दुनियाँभरका तेल सेल सेतो मुख गराएर टट्टाएर पोलेर दुधना भइसक्नुहुन्न, त्यो पनि खेलिन्छ, विकृत रूप भयो।
त्यो विकृत रूप होइन, विकृति।
त्यो त चाहिँ जहाँ पनि हुन्छ, अङ्गीहरू जहाँ पनि त्यहाँ सफा फालन पालन गर्नै पर्ने। राम्रो पानी चाहिँ बगाउने यो धारामा त्यहाँ पनि अङ्गीहरू लगाएर निलो सिलो भएको हुन्छ, सिंहली भयो त्यहाँ पखालले सफा गर्ने टाइम टाइममा गर्नुपर्छ। हाम्रो धर्ममा पनि टाइम टाइममा यो सफा गर्ने गर्नुपर्छ। ऋषिहरूले त्यही गर्ने गए। आजकल धेरै वर्ष धेरै समयदेखि नभएको भएर विकृति आएको हो। यसलाई पनि ठिकठाक पाएर, यति ठिक पारेर जस्तो समय समयमा जस्तो वेद पनि ऋग्वेद थियो, यजुर्वेद आयो, सामवेद आयो, अथर्ववेद आयो, पुराण पनि अनेकहरू आए। यसै गरिकन यो संस्कृतिमा संस्कारमा पनि समय समयमा ऋषिमुनिहरूले, विद्वानहरूले अब चाहिँ त्यो गर्नुपर्ने हो। अब धर्म निरपेक्ष छ, अब के गर्ने? धर्म सापेक्ष भए पो धर्म सुधार गरौँ, यसो गरौँ उसो गरौँ हुन्थ्यो।
होइन, त्यसमा चाहिँ के भन्छ भने यो सम्पूर्ण अहिले एज आरोप प्रत्यारोपको पनि हामी कहाँ यसरी चल्छ नि, ब्राह्मणवादले सिद्ध्यायो, देश सिद्ध्याएको ब्राह्मणवादले भन्छ।
हजुर हजुर हजुर
जस्तै यहाँले कुरा गर्नुभयो ब्राह्मण क्षेत्री वैश्य शूद्र, यो चाहिँ गलत ढङ्गले यसलाई बसाल्ने काम भयो, ब्राह्मणले आफूलाई अपर ह्यान्ड कायम राख्ने काम गर्यो, फलत अरू पेलिए भन्ने दृष्टिकोण राख्छ।
हजुर।
मैले अघि यहाँलाई एउटा प्रश्न रेज गरेका थिएँ, ब्राह्मण भनेको त्यो जाति हो कि कर्म हो, त्यसको विद्वता हो कि अथवा के हो? मैले यो यहाँ चाहिँ पूर्वीय एउटा संस्कृतिको ज्ञाता है, एउटा प्राध्यापक, यहाँ धेरै ठुलो ज्ञान पनि छ, यसको बारेमा अलिक स्पष्ट पारिदिनुहोस् हाम्रो दर्शकलाई।
ब्राह्मण भन्ने मैले अघि भनिसकियो नि, कर्मणा हुन्छ, गुणकर्म विभागशः, परम्परागत पनि हुन्छ, त्यो पनि भनियो। एउटा चाहिँ नि इन्जिनियरको छोरालाई बाउले गरेको हेर्दा हेर्दै सामान्य चाहिँ नि टाकटुक पार्ने जोड्ने काम आफै जानेको हुन्छ, त्यसलाई केही सिक्न पढ्न हेर्दा हेर्दै जानेको हुन्छ। त्यस्तै किसिमले जब अभ्यास हुँदै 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 गयो भने त्यो छोराछोरीमा पनि त्यो चाहिँ नि नर्भ्स नै, त्यो चाहिँ त्यो जिन नै त्यस्तै गरी आएको हुन्छ। जिन त मानिन्छ नि, विदेशीहरूले पनि मान्छन् नि, आजका वैज्ञानिकहरूले पनि मान्छन् नि, मान्छेलाई पनि मङ्गोलियन फङ्गोलियन गराएको छन्, एउटै हो त्यो, के का मङ्गोलियन के को एउटै हो, मानव जाति एउटै हो, जहाँ पनि एउटै हो। हामीलाई विभाग गरेर मङ्गोलियन हो यो, किराँती हो यो, राई हो यो, लिम्बू हो यो, बाहुन हो यो, छेत्री गरायो, टुक्राउँदा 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 आफै पनि होइन, अन्त्यमा त लोग्ने स्वास्नी पनि अलग अलग हो। यस कारणले समग्रमा समष्टिमा ब्राह्मण क्षत्रिय भनेको अलग हुँदै होइन। विश्वामित्र कसरी ब्राह्मण भए? शूद्र पनि ब्राह्मण भएका, तपस्या गरेर ब्राह्मण भएका छन्, कर्मले भएका छन्, त्यस कारण कर्मणा हुन्छ।
कर्मले हुने कुरा,
र अर्को पनि भनौँ न, ब्राह्मण भनेको के हो? एकछिन, ब्राह्मण भनेको के भनेदेखि अध्यापनम अध्ययनम यजनम याजनम तथा, पढ्नु पढाउनु, यज्ञ गर्नु यज्ञ गराउनु, यी सबै त ब्राह्मणको काम हो। शिक्षकभरि ब्राह्मण हो। त आजकलको जस्तो होइन यो ठग, स्कुलमा नपढाउने, घरमा ट्युसनमा मात्रै पढाउने, यो त बनिया हो, फेरि त्यो वैश्य हो। आजकल सबै वैश्य हुन् शिक्षकहरू, वृत्तका अध्यापक। पहिले काले ट्युसन पढाउँदैन थिए, पैसा लिँदैन थिए, खाना पाए पुग्यो। ब्राह्मणले व्रत कमाउनै हुँदैन, अहिले मान्छ नि त। शूद्रलाई पनि ब्राह्मण भन्छु भने पेटभरि मात्रै कमाओस् कसै, त्यति मात्रै गरोस् भने त्यति काम गर्छ, गर्दैन कसैले पनि। अहिले अरबौँ खरबौँमा आयो। त्यस कारणले त्यो सिस्टममा लाई गाली गर्ने, त्यसको महत्त्व नबुझ्ने गर्दा बिग्रेको हो। टिचर ब्राह्मण हो, फुल्ली कर्मणे ब्राह्मण।
कर्मले ब्राह्मण।
किनभने टिचरले नराम्रो पढाउनु भएन, एउटा शिक्षकलाई विश्वास गरिन्छ हामीले। अब यहाँ तैँले भनेको मान्दिनँ, हाम्रो मिसले सरले भनेको मान्छु भने आजकलको बच्चाले पनि यदि स्कुलका शिक्षकले तैँले भोलि लोला नहान भन्ने हो भनेदेखि त्यो बच्चाले घरमा लोला हान्दैन। बाबुआमाले भनेको भन्दा त्यो टिचरले भनेको, पुलिसले भनेको भन्दा त्यो टिचरले भनेको मान्छ। त्यतिको विश्वास पात्र हुन्छ त्यो टिचर।
त्यसैले त भनिन्छ नि, किन यो यस्तो भयो यो केटो अथवा केटी भन्दा यसको स्कुलिङ नै खराब थियो, यसको परिवारजन नै खतम थिए, त्यसकारण यस्तो विकृत भयो भनेर भनिन्छ होइन।
शिक्षकै बिग्रियो, शिक्षा नै बिग्रियो, हजुर, स्कुलिङ ठिक भएन, स्कुल भयो, स्कुल बिग्रियो। त्यस कारणले चाहिँ नि त्यो ब्राह्मण भनेको कर्मणा हो। प्रत्येक शिक्षक ब्राह्मण हो, किनभने त्यो शिक्षकले झुटो बोल्दैन, असत्य बोल्दैन, नराम्रो सिकाउँदैन, नचाहिने कुरा गर भन्दैन। ब्राह्मणले पनि त्यही हो। यज्ञ गर्नु, यज्ञ गराउनु, आफै पनि पढ्छ, स्वाध्याय गर्छ। ब्राह्मणले प्रत्येक दिन स्वाध्याय गर्नै पर्छ, पढ्नै पर्छ। जस्तो पेपर पढ्नुपर्छ नि आजकल, नपढी हुन्न, निद्रा लाग्दैन, पेपर नपढे दिशा आउँदैन, चिया नभइकन हुँदैन, बाथरुमै हुँदैन पेपर। त्यस्तो खालको चाहिँ त्यो स्वाध्याय नगरिकन हुन्न मेरो जीवन बिग्रन्छ भनेर बिहानै उठेर स्वाध्याय गर्ने, आफ्ना ग्रन्थहरूको अध्ययन गर्ने, कुन वेद हो कुन शाखा हो त्यो स्वाध्याय गर्ने, अध्ययन गर्ने, अध्ययन गराउने, स्वाध्याय गर्ने, स्वाध्याय गराउने, यज्ञ गर्ने, यज्ञ गराउने। यज्ञको अर्थ खालि चरु पोल्ने मात्रै होइन, ज्ञान यज्ञ, कथा यज्ञ, श्रौत यज्ञ, दर्श यज्ञ, पौर्णमास यज्ञ, अश्वमेध यज्ञ पनि छ, गोमेध पनि छ। त्यो यज्ञको अर्थ खालि चौरा पोलेर चाहिँ बाहुनलाई गर्ने त्यो मात्रै होइन। त्यस कारण यो अर्थ नपाई गोविन्द गाई भनेर यो ब्राह्मण क्षेत्रीय भई जातिवाद गराएर दोषभरि बाहुनलाई थोपर्ने, त्यो गर्ने चाहिँ केही होइन। अब पढाउन पठायो भनेदेखि दुनियाँभरि चाहिँ पैसा कमाएर पठाइदिने, पैसा कमाउने र लाग्ने, अब के गर्ने त? अब त्यो बाहुनै बदनाम हुने त हो नि आखिर। त्यस कारणले सात्विक रूपमा सत्वगुण ब्राह्मण हो, रजोगुण क्षत्रिय हो, तमोगुण भनेको शूद्र हो। तर उपयोग सदुपयोग गर्यो भने है त्यसको गुणको उपयोग गर्न पर्यो। र कहीँ के हुन्छ भने सत्वगुण बढ्ता रजोगुण सबै सत्वगुण मात्रै हुँदैन, सत्वगुणको क्वान्टिटी बढ्ता रजोगुण र तमोगुणको क्वान्टिटी थोरै भयो भने त्यो ब्राह्मण भयो। रजोगुणको क्वान्टिटी बढ्ता सत्वगुण र तमोगुणको क्वान्टिटी थोरै भयो भने त्यो चाहिँ क्षत्रिय भयो। तमोगुणको क्वान्टिटी बढ्ता सत्वगुण र रजोगुणको क्वान्टिटी कम भयो भनेदेखि त्यो शूद्र भयो। यसरी हामी जानुपर्छ। यो अर्थ नपाई गोविन्द गाई यो सबै सारा बर्बाद भयो विदेशीको चाहिँ चालचलन आउँदाखेरि। हामी चाहिँ भन्दाखेरि चाहिँ पौरस्त्य, काम गर्दा सबै चाहिँ पाश्चात्य भएको छ। त्यसकारण यो विकृति आउनु कारण यो।
यो 21औं शताब्दी नै उपभोक्तावादी छ के समाज, लाभ खोज्छ, सम्पूर्ण भोग गर्न खोज्छ, राम्रो चिज ग्रहण गर्न खोज्छ, आर्जन धेरै गर्न खोज्छ।
हजुर हजुर,
अनि यो पक्ष यसो जीवनमा तपाईँ एउटा प्राध्यापक, एउटा विद्यावारिधि पनि गर्नुभएको छ, पूर्वीय संस्कृतिको ज्ञाता पनि। तपाईँको घर परिवारमा मैले सुने तपाईँहरू संस्कृत भाषा मात्रै परिवारजनबिच तपाईँहरूको वार्तालाप हुन्छ। त एउटा बताइदिनुहोस् त, जीवनमा तपाईँ आफै चाहिँ सन्तुष्ट हुनुहुन्छ? जो मानिस भोग विलास ऐस आराम जीवनका हरेक संसार दुनियाँ चुमेका छन्, तपाईँका पनि शाखा सन्ततिहरू संसार दुनियाँतर्फ अनेक गतिविधि आफ्नो आफूलाई क्रियाशील गरेका छन्, तपाईँ जीवनमा आफै चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? मैले यो आम मानिसको एउटा जिज्ञासा जसरी राख्छन् मैले त्यही सरह यहाँलाई जिज्ञासा राखेँ।
मैले बुझेँ। हाम्रो संस्कृत पढेको परिवार अहिले मेरो नातिनीसम्म 33 पुस्ता 34 पुस्ता भयो। हामी संस्कृतका विद्यार्थी हौँ, संस्कृत पढ्छौँ, संस्कृत पढाउँछौँ, संस्कृत बोल्छौँ। संस्कृत 34 पुस्ता
34 परिवार पुस्ता
र संस्कृत हाम्रो सौभाग्य हो, हाम्रो भाग्य हो। रङको कुरा गरेँ मैले, मान्छेको प्रत्येक हजुर हजुर नेपाली भाषाको मात्रै होइन, सम्पूर्ण भाषाको जननी हो।
संस्कृत नेपाली भाषाको पनि जननी होइन त, जननी भन्नुपर्छ होइन मात्रै, देवनागरी।
सम्पूर्ण भाषाको, अङ्ग्रेजीको पनि हो, उर्दूको पनि हो, फारसी पनि हो, अरबी पनि हो, नेपालीको मात्रै होइन, विश्वका समस्त भाषाको जननी संस्कृत हाम्रो सिद्धान्त अनुसार है। अलिकति चाहिँ न्युटनको पनि मिसाउने, अलिकति हाम्रो मिसाउने गरेर म बोल्दिनँ, मेरो आफ्नो सिद्धान्त अनुसार संस्कृत सम्पूर्ण भाषाको जननी हो। आर्य चाहिँ समस्त चाहिँ जातिको चाहिँ श्रेष्ठ पुरुष हो। त्यस कारणले हामी त होलीबाट अलिक तर्कियौँ नि,
यो होइन कुराकानीको क्रममा हुँदै जान्छ।
ठिकै छ, ठिकै छ।
हाम्रो संस्कृतसँग पूर्वीय संस्कृतिसँग यो जोडिएकै विषय हो यो,
अनि यसरी अब म आउँछु। अब तपाईँले मलाई हेर्नुहोस्, म ब्राह्मण हुँ, सत्वगुण हुन्छ ममा, सेतो लुगा लगाएर आएको छु म
तर ममा मिसावट।
होइन, रङ छ नि ममा, सेतो रङ छ नि। सेतो रङले के बुझाउँछ भनेदेखि के म विकुसी देखिन्छु त मेरो अनुहार हेर्दाखेरि? मेरो रङले बताउँछ होला तपाईँलाई म कति सुखी छु र कति छैन भन्ने कुरा। त्यस कारणले अत्यन्त सुखी छु म, संस्कृतले गर्दा म सुखी छु। मैले आफ्नो परिवारलाई आफ्नो आफ्नो धर्म कर्म आफ्नो काम सिकाएँ, आफ्नो बाटोमा चलाएँ, आफ्नो बाटोमा हिँडाएँ। र खानको लागि तिनीहरूले अरू भाषा पढे पनि आफ्नो संस्कारको लागि उनले संस्कृतै पढे। दुई चार शब्द अङ्ग्रेजी मलाई पनि आउँछ, त्यो अर्कै कुरा हो। तर म अङ्ग्रेजी आएर म अङ्ग्रेजीको विद्वान आफूलाई भन्दिनँ, अङ्ग्रेजीको विद्यार्थी आफूलाई भन्दिनँ, म चाहिँ संस्कृतकै विद्यार्थी आफूलाई भन्छु। हाम्रा परिवारमा पनि संस्कृत अङ्ग्रेजी पढ्ने छन्, अरू पनि छन् पढ्ने जाने छन्, तर मूलत हामी संस्कृतका हौँ। संस्कृत हाम्रो मूल हो। हामी जहाँ गए पनि हामी नेपाली हौँ भने जस्तै जहाँ गए पनि हामी संस्कृतका हौँ। र म खुसी छु किनभने मैले आफ्नो देशको, आफ्नो राष्ट्रको, आफ्नो संस्कृतिको, आफ्नो धर्मको, आफ्नो मर्यादाको पालन आफूले सकुन्ज्याल मैले गरेको छु। र त्यो कुरा
अब यसैमा अलिकति जोड दिन मन लाग्यो, तपाईँ एउटा प्रकाण्ड विद्वान भएको कारणले पनि यस कारण कि यो पछिल्लो, अब मेरो तर्क मलाई लाग्यो तपाईँमा केही ज्ञान छ जसकारण मैले यहाँलाई प्रकाण्ड भने।
हजुर होइन विद्वान चाहिँ न हजुर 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 हजुर
यो जुन अहिलेको हाम्रो जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ नि, एउटा प्राध्यापक डाक्टर विष्णुराज आत्रेयको नजरमा हाम्रो विकास भएको घटनाक्रम एउटा पूर्वीय संस्कृतिको ज्ञाताको हिसाबले मात्रै होइन, एउटा नेपाली नागरिक, तपाईँको अलिकति टिप्पणी सुनौ त, यो विकास भएको घटनाक्रम, हाम्रो अवस्था, मुलुकको यो पछिल्लो परिस्थिति, यस उप तपाईँको दृष्टिकोण पनि सुनौ त आज यो होली विशेषमा, किनभने होलीका बारेमा महिमा महत्त्वका बारेमा हामीले सालाखाला केही विषयहरू उठान गऱ्यौँ, त्यसको यहाँले बैठान गर्नुभयो, त्यो विषयलाई जवाफ पनि दिनुभयो।
हजुर
हामी किन होली मनाउँछौँ, किन यसको महिमा के छ, महत्त्व के छ, यो बारेमा सालाखाला नयाँ पुस्ता अथवा हाम्रा जो दर्शकहरू हुनुहुन्छ उहाँले केही न केही रसपान गर्नु नै भयो भन्ने मलाई लाग्छ।
हजुर,
त यो तपाईँको एउटा दृष्टिकोण, तपाईँको उचाइबाट हेर्दा यो अहिलेको अवस्था उप तपाईँ के धारणा राख्नुहुन्छ?
हामीले रङ बदल्यौँ, होलीकै कुरा आयो, हाम्रो रङ बदलियो, हाम्रो रङ सगरमाथा हो, हाम्रो रङ माछापुच्छ्रे हो, स्वच्छ सेतो हिमशिखर हाम्रो रङ हो। हामी शिक्षक हौँ विश्वका, ब्राह्मण हौँ हामी विश्वका। मैले भने शूद्र सबै ब्राह्मणभित्र पर्छन् केही कामको लागि। म ब्राह्मण हुँ, तरकारी किन्न गए म बनिया हुन्छु, व्यापार गर्नुपर्छ भने त्यहाँ लेनदेनको कुरा गर्नुपर्छ। त्यस कारण प्रत्येक क्षण हामी ब्राह्मण वैश्य शूद्र चाहिँ छौँ। एकैपल्ट एकै दिन जन्मेका दिन मात्रै होइन, कर्म गर्दाको दिन मात्रै होइन, प्रत्येक दिन, प्रत्येक प्रहर, प्रत्येक पल पलमा हामी चाहिँ वैश्य शूद्र चाहिँ बन्छौँ। किन हामीसँग मन छ, त्यो मन चञ्चल छ, त्यो मन कहिले रातो हुन्छ, कहिले कालो हुन्छ, कहिले सेतो हुन्छ, कहिले निलो हुन्छ, कहिले हरियो हुन्छ, कहिले पहेँलो हुन्छ। मन पहेँलो भयो भने मुख पनि पहेँलो हुन्छ, बोली पहेँलो हुन्छ। मन रातो भयो भने बोली रातो हुन्छ, मुखबाट चाहिँ त्यो चाहिँ रातोको अन्धारमा क्रोध निस्कन्छ। त्यस कारण सबै मनभित्र छ। यो देश, यो राष्ट्रको पनि हाम्रो राष्ट्र सात्विक राष्ट्र हो पहिलेदेखि नै। भगवान शङ्करको राष्ट्र हो, हिमालयको राष्ट्र हो, सेतो स्वच्छ, यहाँ कुनै रङ मिसिन हुन्न। त हामी रङ मिसाउँदा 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 पश्चिमा रङ रातो पनि आयो, कालो पनि आयो, सेतो पनि आयो, जुनसुकै आयो। हामी कहाँ एउटा मात्रै, एउटा रङ सेतो छ, एउटा रातो छ। शत्रुको लागि रातो, अरूको लागि सेतो। सूर्य चन्द्र छन् हाम्रो, मात्र दुई रङ।
तर एउटा मैले एउटा यहाँलाई काउन्टर मात्रै रेज गरेँ, विकासको सूचकको कुरा गर्छौँ नि, हाम्रो इतिहास यति परम्परा यति पुरानो छ, विद्वान विदुषीहरूले सिंचित गरेको यो हाम्रो क्षेत्र हेमवत खण्ड।
हजुर हजुर,
तर विकासको सूचकको कुरा गर्दा पश्चिमाहरू विकास त्यत्रो गति कहाँ पुर्याइसके, हामी चाहिँ के रामनाम मात्रै जपेर बसेछौँ कि? किनभने त्यो नयाँ पुस्ताले त्यो बारम्बार प्रश्न गर्छ अनि हामी त्यो विषयलाई चाहिँ कोट गर्छौँ, रामका कुरा गर्छौँ, भगवान् शिव शङ्करको कुरा गर्छौँ, विष्णुका कुरा गर्छौँ, ऋषि मुनिहरूको तपस्वीहरूको कुरा गर्छौँ, हाम्रो यो क्षेत्र हो भनेर भन्छौँ, हेमवत खण्ड महान ऋषिहरूले यहाँ सिंचित गरेको।
हो, एकदम हो, कुनै सन्देहै छैन। हो
तर त्यो नयाँ अहिले आधुनिक समयको त्यो विकासको सूचकको कुरा गर्दा हामी त सबभन्दा कन्तबिजोग हविगत यहाँभन्दा तल झर्ने ठाउँै रहन्छ। अनि यो चाहिँ किन?
हो, यो किन? पानी हामी कहाँ छ, बत्ती अन्तबाट किन्नुपर्ने, हामीले गरेको हो नि त्यो त, कसैलाई दोष दिने हो र? हामीले हो नि। त्यो गर्न त त्यसो भनेको त थिएन। र मेटेरियल्सहरू यो चाहिँ नि के भन्छ नि, जडीबुटी हामी कहाँ छ, पतञ्जलि आयुर्वेदबाट उहाँबाट चाहिँ किन्नुपर्ने, रामदेवबाट किन्नुपर्ने, त्यो अल्छीपन, निष्क्रियतापन। अब समस्या हामी कहाँ छन्, सरसल्लाह बाहिरबाट लिनुपर्ने, अस्पताल हामी कहाँ छन्, रुगा लाग्यो भने उहाँ गएर चिकित्सा गर्न पर्ने, यो त हामीले गरायौँ नि, यसको दोष कसलाई दिने? यसो गरेपछि विकास हुन्छ त? खोइ कल कारखाना पहिले थुप्रै भयो जस्तो मान्थे हामी अलि केही वर्ष पहिले अगाडि विराटनगरको चाहिँ टेरिकटन हो है, लाउन पर्छ, यो राम्रो छ स्वदेशी भन्थे, खोइ अहिले कहाँ गयो? यो कसले खायो? भ्रिकुटी मण्डपको भ्रिकुटीको चाहिँ कागज हो है, यहाँ नेपाली कागज भन्थे, कहाँ गयो त्यो? युद्ध चाहिँ सराई भन्थे, त्यो कहाँ गयो त्यो? बेच्ने हामी, खाने हामी, सबै गर्ने हामी, अनि दोष दिने संस्कृतलाई, दोष दिने पण्डितलाई, दोष दिने ब्राह्मणलाई, दोष दिने हाम्रो संस्कृतिलाई, संस्कृति पनि बिगार्ने। आजै हेर्नु अब के छ भने आजका हाम्रा हिरो हिरोइन अब यिनीहरू छन्। हिरोले यहाँ कुरा गर्दाखेरि केही पत्रिका भोलिपर्सि पढ्न सक्नुहुन्छ तपाईँ। तपाईँले होली के गरेर बिताउनु भन्दाखेरि बङ्गुको मासु र भात टमाटम खाइयो भने त्यसको लागि होली हो त? त्यो के हो त? ब्राह्मण हो कि वैश्य हो कि शूद्र हो कि कुन कुन कुछ पर्यो? दसैँ आयो भने के खायौँ? ए हामी चाहिँ बेसकै चाहिँ मोज गरियो, घरमा बुवा आमाहरू दसैँमा जानुभयो, त्यो चाहिँ आनन्द चाहिँ ट्वान खाएर चाहिँ आनन्द सुतेको, एकैचोटि 3 घन्टापछि पो जागे भएर भन्छ। त्यसैको लागि दसैँ हो त? अल्छी गर्ने, काम नगर्ने, दोष चाहिँ त्यसलाई दिने त गर्न भएन। विकास त हामीबाट सुरु भएको हो नि।
त यसको जिम्मेवार चाहिँ को त? किनभने मानिसले हाम्रो परम्परालाई जोडेर आलोचना गर्छ कि यो हामी जुन पूर्वीय संस्कृतिका जुन अनुयायी जसरी बनेका छौँ यसैले हामीलाई समस्या सिर्जना गर्यो, जसको कारण अघि बढ्न हामी यस्तै कुरामा सानातिना कुरामा हामी अल्झ्यौँ। त विकासको जो सूचकको कुरा गर्दा त्यस दिशातर्फ हाम्रो ध्यान गएन र हाम्रो समय खेर गयो र परिणाम त हामी पछि पऱ्यौँ भन्ने आलोचकहरू त्यो दृष्टिकोण राख्छन् कि अब त्यसलाई कसरी जवाब दिने त?
यो कुरा के भनेदेखि सबैभन्दा पहिले त शासकको कुरा आउँछ, शासनको कुरा आउँछ, शासकको कुरा आउँछ।
भन्छ उही उधै गति उभैमती भन्छ नि, माथि नै बिग्रियो तल त झन् पत्रु भइगयो।
त्यही अब भनौँ न, अब यही पेट्रोल र ग्यासै भनौँ न, अन्त किन जानु पर्यो र? ग्यास कहाँ गयो? यहाँ कुरा गर्दाखेरि पोलिटिक्सपट्टि आउला, राजनीतिपट्टि आउला, यहाँ कुरा
होइन, राजनीति नीतिहरूको पनि सबभन्दा माथिल्लो भएको हुनाले त्यसैबाट बिग्रेपछि त सबै हुन्छ, त्यो आउँछ नै, त्यसमा कुनै अन्यथा मान्ने कुरा पनि भएन।
त्यसै बिग्रन्छ। केही राजाबाट बिग्रियो, केही राणाबाट बिग्रियो, केही क्रान्तिकारीबाट बिग्रियो, केही शान्तिकारीबाट बिग्रियो, सबैबाट अलिअलि अलि बिग्रिँदै बिग्रिँदै गएको छ। दोष मात्रै लाउने काम भयो कि हामी काम गरेनौँ। हामीले ब्राह्मणले ब्राह्मणको काम गरेन, क्षत्रियले क्षत्रियको काम गरेन, टिचरले टिचरको काम गरेन। अब डाक्टरी चाहिँ पढाउन गयो गऱ्यो, अब चाहिँ जाँच साँच देख्दाखेरि सबै नक्कली देखिन्छ। अब कहाँ सकली भन्ने, खाने घिउ नक्कली, सबै नक्कली, सबै नक्कली, दोष घिउलाई दिने भएर।
त यो फागु पर्व अर्थात् होली, यसको सन्दर्भमा म तपाईँको वाणी अन्तिम सुन्न चाहेँ।
हजुर हो।
यस सन्दर्भमा यसको अब यो तपाईँ आम हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ, यो कसरी मनाउने र के गर्ने? अन्तिम तपाईँले जुन मेरो यो अन्तिम प्रश्न पनि हो, र यो होलीलाई कसरी मनाउने र यसले के गर्छ?
होलीलाई मनाउँदाखेरि बाटा बाटामा लोला हान्ने, यसो गर्ने त्यसो गर्ने चाहिँ गर्न हुन्न। यसले चाहिने नजानिदो रूपमा यो केटाकेटीमा, युवा युवतीमा भएको विकृति, सेक्स मनोवृत्तिलाई यसले चाहिँ प्रोत्साहन दिन्छ। यस्ता कुराहरूलाई कन्ट्रोल गर्नुपर्छ। यो स्कुलले गर्नुपर्छ, कलेजले गर्नुपर्छ, विश्वविद्यालयले गर्नुपर्छ। हाम्रो शिक्षाको स्तरमा शैक्षिक परिवर्तन ल्याएर गर्नुपर्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा, होली शालीन रूपमा मनाउनुपर्छ, नचाहिँदो रूपमा बुढाबुढीलाई, बाटा हिँड्ने, कतै जाने, मन्दिर जाने मान्छेहरूलाई, कोही आफोज बारेको होला त्यस्तो मान्छेहरूलाई यो हाल्ने उठ्ने गर्नुहुन्न। होलिकाको महत्त्व बुझेर हामी सबै नेपालीहरू जुनसुकै जातमा, जुनसुकै वर्णमा, जुनसुकै लिङ्गमा विवाहित भए पनि हामी एक हौँ, समान हौँ। हामीप्रति केही दुश्मनी छैन, हामीप्रति केही दुर्भावना छैन भन्ने रूपमा एउटा कुनै क्लबमा, एउटा संस्थामा केही जम्मा भएर रङ पिचकारी हो जे छ त्यो लिएर मेलमिलाप गर्ने अनि मिठाई खाने, मिठो खाने, आदान प्रदान गर्ने ओर्ने यस्तो रूपमा चाहिँ मनाउनुपर्छ र त्यो मनाएर चाहिँ नि आफ्नो घरमा आएर बस्ने गर्नुपर्छ। कोठामा पनि होली, डेरामा पनि होली, बाटोमा पनि होली, वहाँ पनि होली, बसमा पनि होली, बार्निस तरेर होली, यी सबै चाहिँ यो वातावरण चाहिँ गर्नुहुन्न। अरूदेखि यो दर खाने कुरा चाहिँ लोग्ने मान्छे पनि दर खान थाले, महिला पर्व हो नि, व्रत चाहिँ नबस्ने, दर चाहिँ खाने।
खाना चाहिँ खाने
यो विकृति कसले ल्यायो?
हो।
संस्कृतले ल्यायो।
होलीको सन्देश चाहिँ के त? फागु पूर्णिमाको सन्देश चाहिँ हो के?
फागुको सन्देश सहनावतु, हामी सबै राष्ट्रका साना ठुला धनी गरिब सबै ऊ ती सबैले आफ्नो चाहिँ त्यो सबै कुरा बिर्सेर समान नेपालीको रूपमा हामी एकत्रित भएर हामी मिलेर काम गरौँ, मिलेर अगाडि बढौँ, मिलेर बसौँ। हामी चाहिँ छुवाछुत स्पर्शास्पर्श रिचुअलमा होस्। तपाईँ नुहाएर आउनुभएको छ, म दिशा गरेर आएको छु, सँगै बस्न छुन मिल्यो त? त्यो एक्लै गर्न पर्यो नि, बाथरुम एक्लै जान पर्यो, दुईजना गएर बाथरुम जान भयो र? ब्राह्मणले गर्छ त आफ्नो काम, पूजाआजा गर्छ, चाहिँ सोखो निदो गर्छ, नुहाएर आएको हुन्छ। अर्को मान्छे चाहिँ त्यो शूद्र मैले भन्थेँ नुहाएर नआएको मान्छे छुन भयो, आफ्नै छोराले आफ्नै स्वास्नीले पनि छुन हुन्न। त्यसलाई विकृत अर्थ लगाएर औ जात जात यसो गरे उसो गरे भन्न चाहिँ पाइँदैन। थारू पनि पुजारी छन्, मगर पनि पुजारी छन्, लामा पनि पुजारी छन्, हरेक मान्छे पुजारी हुन्छ नि, शूद्र पनि पुजारी हुन्छ, ब्राह्मण पनि पुजारी हुन्छ। यी सबै चाहिँ त्यो द्वेषको भावना, विद्वेषको भावना हामी राख्न हुन्न। हामी सबै समान हौँ, चारै जात 36 वर्ण सबै समान हौँ। कामले हामीलाई विभेद छ, कुनैलाई चाहिँ 4 बजे जानु पर्यो, कुनैलाई 10 बजे जानु पर्यो, कुनैलाई चाहिँ के काम गर्नु पर्यो, कुनैलाई के काम गर्नु पर्यो, आफ्नो काम अनुसार गुण अनुसार विभाजन गरिएको हो। यस कुरालाई मानेर हामी सबैजना एकै ठाउँमा बसेर होली मनाएर रमाइलो उत्सव गरेर, विभिन्न रङ हाम्रो जीवनका छन्, रातो छ, कालो छ, हरियो छ, सबै एकै ठाउँमा बाल्ने, एकै ठाउँमा चाहिँ खेल्ने, एकै ठाउँमा चाहिँ मिलाउने, सबै मिलाइदिने सबै।
रातो मात्रै पनि चाहिएन, कालो मात्रै पनि चाहिएन, हरियो मात्रै पनि चाहिएन, सेतो मात्रै पनि चाहिएन, सबै रङलाई मिलाएर इन्द्रेणी खेलाउने, डाँफे खेलाउने हाम्रो चाहिँ राष्ट्रिय पक्षी नै डाँफे छ। तर हाम्रो राष्ट्रिय झन्डामा सेतो र रातो मात्रै छ। रातो भनेको दुश्मनको लागि, कर्मको लागि, र सेतो भनेको शान्तिको लागि, बुद्धको लागि। दुईटा रङ हाम्रा प्रमुख हुन्। त्यसपछि नौ रङमा चाहिँ हामी सबै नेपालीहरू मिलेर बसौँ, आनन्द साथ बसौँ, कर्तव्य गरौँ।
त्यो झन्डाको त्यो सन्देश रहेर त कतिपयले त्यो झन्डामाथि पनि आक्रमण गरे देखिया थियो है परिवर्तनसँगै।
यति हो। गरे
बडा यहाँ आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल भण्डारीजी, अरूले त चाहिँ सोझो क्वेसन गर्थे, क्रस पनि गर्नुभयो, ट्रायङ्गुलर सबै चाहिँ क्वेसन गरेर मलाई त डराउने डराउने पारिदिनु भयो तपाईँले त।
बडा मौका दिनुभयो, अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
जे होस्, रमाइलो भयो, राम्रो भयो, धन्यवाद। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विष्णुराज आत्रेय। उहाँ पूर्वीय संस्कृतिका एउटा ज्ञाता र उहाँले जो आज विभिन्न ढङ्गले जसरी व्याख्या गर्नुभयो यसका लागि म उहाँलाई हार्दिक धन्यवाद दिँदै आदरणीय दर्शकवृन्दबाट पनि म बिदा चाहन्छु। तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।